आज मन निकै नै भारी भएको छ। शब्दहरू पनि मौन भएका छन्। हिमालको शिखरमा नेपालको नाम संसारभर चिनाउने सपना बोकेर हिँड्नुभएका हाम्रा वीर पर्वत आरोहीहरूलाई यसरी गुमाउनु पर्दा मन अत्यन्तै दुखेको छ। उहाँहरू शारीरिक रूपमा आज हामी बीच हुनुहुन्न, तर उहाँहरूको साहस, समर्पण र देशप्रतिको प्रेम सधैँ अमर रहनेछ। पाकिस्तानको हिमाल आरोहणका क्रममा ज्यान गुमाउनुभएका सम्पूर्ण नेपाली पर्वत आरोहीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूका परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछु।
उचाइ केवल हिमालको मात्र हुँदैन, सोच र साहसको पनि हुन्छ। आज हामीसँग हुनुहुन्छ हिमाल आरोही अमृत परियार, जसले केवल हिमालको शिखर मात्र होइन, मानवता र न्यायको आवाजलाई पनि संसार सामु पुर्याउनु भएको छ। हिमालको चुचुरोमा पुगेर उहाँले महिला हिंसा अन्त्य गरौँ, बलात्कार बन्द गरौँ र पीडितहरूले न्याय पाउन् भन्ने सशक्त सन्देश दिनुभएको छ। साहस, सङ्घर्ष, सामाजिक जिम्मेवारी र प्रेरणाले भरिएको उहाँको जीवन यात्राका अनकहा अनुभवहरू आज हामीसँग साझा हुँदैछन्। आउनुहोस्, सुरु गरौँ आजको विशेष एपिसोड।
नमस्ते अमृतजी, स्वागत छ तपाईँलाई।
नमस्ते, Thank you.
आराम हुनुहुन्छ?
हजुर,
अमृतजी, तपाईँलाई एभरेस्ट चढ्ने प्रेरणा कताबाट आयो?
लङ स्टोरी छ। सो पोखरा भन्ने बित्तिकै अब हिमाल नजिकै देख्ने ठाउँ। सो एउटा रिजन चाहिँ त्यो पनि हो, दिनदिनै हिमाल देखेर हुर्केको मान्छे। सो त हिमालले चाहिँ तानिरहेको थियो भनौँ सधैँ नै, एउटा कारण चाहिँ त्यो भयो। अब अर्को चाहिँ आफूलाई पनि आफ्नो सेल्फ के प्रुभ गरौँ भन्ने चाहना थियो। सो त्यो अर्को पाटो भयो। र अर्को सँगसँगै चाहिँ एउटा अवेरनेसलाई चाहिँ मान्छे सबैले देखोस् अथवा सबैले मेरो अवेरनेसमा चाहिँ साथ दियोस् भन्ने चाहना थियो। र त्यसको लागि चाहिँ नर्मल हिसाबले जानुभन्दा अलिकति डिफ्रेन्ट केही गर्न सक्यो भने मानिसहरूले चाहिँ त्यसलाई नोटिस गर्नुहुन्छ कि भन्ने चाहना थियो।
डिफ्रेन्ट
सो त्यो अनुरूप चाहिँ हिमालप्रति चाहना भयो।
चाहना भयो। मलाई इन्ट्रेस्टिङ कुरा के लाग्यो थाहा छ? तपाईँ त हिमालकै काखमा हुर्किनु भएको रहेछ, मलाई थाहा थिएन यो कुरा।
हजुर हजुर।
भनेपछि त ओहो, हामी हिमाल हेर्नको लागि कहाँ पुग्नु पर्थ्यौँ भने त हजुरको त घरकै छेउमा हिमाल, हिमालकै काखमा डुलेको, हिँडेको, बढेको। अनि त्यहाँ हामी सानो हुँदाखेरि के शिव पार्वती देख्छ हिमालमा भनेर भन्थे, साँच्चीकै देख्दो रहेछ?
भन्नुहुन्छ है, मैले पनि धेरै मानिसहरूले चाहिँ हाम्रोमा चाहिँ यो अन्नपूर्ण र धौलागिरी रेन्ज देखिन्छ। सो फिस्ट्रेलमा चाहिँ एउटा आँखाले चिम्लेर हेऱ्यो भने चाहिँ भगवान् देखिन्छ भन्नुहुन्छ सबैले।
साँच्चीकै एउटा आँखाले चिम्ल्यो भने त्यहाँ गौरी शङ्कर।
अब मैले चाहिँ देखेको छैन,
तपाईँले चाहिँ देख्नु भएन।
मैले चाहिँ देखेको छैन।
मैले चाहिँ हामी डुल्न जाँदाखेरि मिरमिरे कुहिरो लागेको हुन्थ्यो होइन, त्यहाँ यसरी ल हेर त हिमालमा पार्वती र शिव देखिन्छ भनेर भन्दाखेरि देखा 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 जस्तो लाग्थ्यो कि हो कि हो कि जस्तो लाग्थ्यो कि मलाई।
त्यो चाहिँ त्यो भन्दा नि तर कहिलेकाहीँ हिमालले जब आफ्नो सुन्दरता प्रस्तुत गरिराखेको हुन्छ नि, त्यति बेला चाहिँ तपाईँले केही न केही अलौकिक कुरा चाहिँ देख्नु भएको हुन्छ। त्यो चाहिँ ट्रुथ हो जस्तो लाग्छ मलाई।
देखिन्छ।
किनभने त्यसको सुन्दरतामा जब हिमाल आफ्नो सुन्दरतामा डुब्छ अथवा के भन्छ मेकअप गर्छ आफूलाई, त्यति बेला चाहिँ सायद खुल्ला सफा मन हुनेहरूले देख्न पनि सक्छ।
वाह, है। भनेपछि मन सफा हुनु पर्यो है साथीहरू, मन सफा भयो भने शिव पार्वती मजाले देखिन्छ। अनि अमृतजी, हिमाल चढ्दा नि हिमालको त्यो चुचुरोमा पुग्दाखेरि प्राय हिमाल चढ्ने व्यक्तिहरूले नेपालको झन्डा गाडेको मैले देखेको छु। अनि कुनै कम्पनीको ब्यानर लगेर
त्यहाँ शिखरमा लगेर गाडेको पनि मैले देखेको छु होइन। धेरै हिमाल चढ्ने व्यक्तिहरूको कुराहरू सुन्दा र भिडियो हेर्दा, डकुमेन्ट हेर्दाखेरि त्यस्तो मैले देखेको छु। तर हजुरले चाहिँ बिल्कुलै विपरीत तरिकाले त्यहाँ ब्यानर लगेर राख्नुभयो, एउटा आवाज उठाउनु भयो। त्यो कुराले चाहिँ मेरो मन मस्तिष्कमा यति छोएको छ नि, तपाईँले बलात्कृत नानीहरूले न्याय पाउनुपर्छ भनेर आवाज उठाउनु भयो। त्यो म यो गर्छु, म यही कुरालाई चाहिँ चुचुरोमा लगेर आवाज उठाउँछु भन्ने चाहिँ हजुरलाई व्यक्तिगत धारणा थियो कि यो सामाजिक?
ओके, सो सबैभन्दा पहिला चाहिँ लगेर छोड्ने, त्यो ब्यानर छोड्ने कुरालाई म तपाईँलाई प्रश्न पारिदिन्छु। सो हिमाल भनेको चाहिँ जहिले पनि सफा हुनुपर्छ। सो ब्यानर कसैले लगेर राख्छ भने चाहिँ त्यो उसको मूर्खता हो। सो मैले चाहिँ कुनै पनि ब्यानर त्यहाँ राखेको छैन, लगेँ आफ्नो फोटो खिचेँ अनि त्यसपछि त्यो चाहिँ देखाउनको लागि मात्रै। तर मैले त्यहाँ कुनै पनि कुराहरूलाई त्यो कतिपय मान्छेहरूले चाहिँ त्यहाँ उहाँहरूको ब्यानर झन्डाहरू राखेको देखेँ, तर त्यो चाहिँ हिमाललाई दुर्गन्धित बनाउने एउटा बाटो हो जस्तो लाग्छ। किनभने दिन एभ्री इयर लाइक त्यहाँ थाउजन्ड्स पिपुल चढिरहेको हुन्छ। सो 100वटा हजारवटा फ्ल्याग त्यहाँ राख्न थाल्यो भने त हिमाल त डेफिनेटली अझ धेरै फोहोर हुन जान्छ। सो त्यो एउटा पाटो भयो। सो अर्को पाटो चाहिँ जुन मेरो यो म्यासेजको कुरा छ, यो अवेरनेस चाहिँ यो यसलाई चाहिँ अलिकति नेपालतिर फर्किन चाहन्छु। सो नेपालतिर विगत केही वर्षदेखिबाट चाहिँ अलिकति अप्रत्याशित रूपमा हामीहरूमा चाहिँ पहिला यो खालको घटनाहरू कम सुनिन्थ्यो। आजकल चाहिँ अब मानिसहरूमा एक किसिमको खै यो क्रेजी भयो कि मानिस साँच्चीकै के भयो, अनि यो विभिन्न खालको हिंसात्मक घटनाहरू लाइक यो रेप, मर्डर, स्पेसली यो सानो नानीहरूमा अलि धेरै नै बढी देखिया छ। अनि त्यसपछिको चाहिँ के भयो भने गभर्मेन्टबाट चाहिँ त्यसको खासै राम्रो रिजल्ट चाहिँ देखिएन, किनभने न्याय चाहिँ मजासँग पीडित पक्षले पाएको देखिएको छैन।
छैन।
सो किनभने यो यति लामो समयसम्म सामान्य कुरामा अल्झिएर बस्नु भनेको चाहिँ त यो हामीलाई पनि र सरकारलाई पनि लज्जास्पद कुरा हो जस्तो लाग्छ।
एकदमै एकदमै।
अनि त्यो कुरालाई चाहिँ एटलिस्ट अवेर गरौँ न त मानिसलाई र सरकारलाई पनि भन्ने चाहना थियो। अनि प्लस यो मेरो के हुँदो रहेछ भने एज अ ड्याड भइसकेपछि अझ धेरै प्रेसर हुँदो रहेछ जस्तो लाग्यो, किनभने अझ छोरीको बाउ भएपछि चाहिँ सायद यो सबैलाई सबैलाई फिल हुन्छ होला, मेरो छोरी स्ट्रङ होस्, मान्छेहरू दुई चारजना आयो भने पनि पछि ठुलो भएपछि चाहिँ फाइट गर्न सक्ने खालको होस्, ताकि डिफेन्स गर्न सकोस् भन्ने चाहिँ सबैको बाबुआमाको चाहना हुन्छ होला। अनि मलाई पनि त्यो चाहना थियो। अनि त्यसपछि मेरो नानीहरू जन्मिने र नेपालमा यो घटनाक्रम बढिराख्ने चाहिँ यो दुईवटा कुराले चाहिँ अलिक बढी नै हिट गरेको थियो आफूलाई। सो अनि यो कुरालाई पनि मानिसहरूमा अवेर अझ गर्नु पाएँ र इभन भोलि पर्सि मेरो नानीहरू ठुलो भएपछि चाहिँ ओ हिज अ मेरो ड्याडी पनि रियल हिरो हुनुहुँदो रहेछ भन्ने उनीहरूले सोचोस् भन्ने पनि एउटा चाहना थियो। त्यो सँगसँगैको आफ्नो अब सामाजिक दायित्व अन्तर्गतको पाटो पनि भयो यो चाहिँ।
पाटो पनि भयो।
अनि त्यो दुइटालाई नै बुलन्द बनाएर त्यो आवाजलाई चाहिँ मैले टपमा लगेर यो नेपाल सरकारलाई चाहिँ अवेर गर्ने काम गर्न खोजेको हुँ त्यो चाहिँ।
गर्न खोजेको। हजुरले अघि छोरीको कुरा निकाल्नुभयो। प्रत्येक छोरीले आफ्नो बाउ हिरो भएको हेर्न चाहन्छन्, हिरोकै नजरले हेर्छन् क्या होइन। अनि छोरीको कुरा निकाल्दाखेरि हजुरको कतिवटा छोरी?
दुईटा।
दुईटा छोरी कति वर्षका छन्?
6-7 वर्ष हुन लाग्यो अब नानीहरू।
7 वर्ष हुन लाग्यो।
हजुर।
ओहो, कस्तो क्युट। छोरी यदि तपाईँको संसारमा तपाईँको जीवनमा छोरी नआइदिएको भए यो आवाज उठ्थ्यो कि उठ्दैन थियो?
डेफिनेटली उठ्थ्यो, तर यो आवाज उठ्ने बेलामा चाहिँ जुन रूपमा अहिले मैले उठाएको छु र त्यो सायद मेरो नानीहरू नभएको अझ कम मलाई फिल हुन्थ्यो होला। किनभने अहिले पनि त्यो नेपालतिर विशेष गरी हाम्रो यो तराईतिरकोमा यो दाइजो प्रथाको कारणले छोरीहरू मरिने त्योहरू न्युजहरू हेर्दा त यस्तो चसक्क भइरहेको हुन्छ, त्यो हत्तनपत्त दिमागमा चाहिँ आफ्नो नानीहरू आइ हिट भइरहेको हुन्छ कि।
है।
सो सायद त्यो एउटा चाहिँ मलाई यो म्यासेज स्ट्रङ बनाउनमा सायद भगवान्ले दिनुभएको गिफ्ट होला, किनभने प्लान त पहिल्यैबाट थियो, सोच चाहिँ।
दिनुभएको गिफ्ट। ओहो हो, एकदमै सोच पहिल्यैदेखि।
हजुर।
अनि म यो कुरालाई अलिकति अगाडि लिएर जान्छु, त्यसपछि फेरि म अर्को कुरामा आउँछु होइन, किनभने मलाई यो कुराले धेरै मन छोएको छ क्या, जुन आवाज सोसल मिडियाबाट उठिरहेको छ, सरकारलाई यति धेरै ढोका ढकढकाइरहेको छ, न्याय देऊ न्याय देऊ, निर्मला पन्तले त आजको दिनसम्म न्याय पाएको छैन होइन, यति धेरै ढकढकाइरहेको छ।
हस्। या अच्छा।
त्यो कारणले गर्दाखेरि पनि एउटा पुरुष जसले बलात्कार गर्छ र अर्को पुरुष बलात्कार महिला हिंसा रोकिनुपर्छ भनेर सगरमाथाको त्यो चुचुरोमा गएर न्याय पाऊँ भनेर आवाज उठाउँछ। भनेपछि यो दुईटा पुरुषमा तपाईँलाई के कसरी विश्लेषण गर्नुहुन्छ यो दुईटा पुरुषको बिचमा?
यो अशिक्षा होला भन्न ठान्छु, अशिक्षा, अज्ञानता, सो मेन रिजन चाहिँ अनि त्यो नै हो। अनि प्लस अहिले म मानिसहरूमा एउटा क्युरियोसिटी टाइपको, लाइक साइको क्युरियोसिटी टाइपको कि यो सायद बुझ्नुहुन्छ होला, यो मैले त्यो भनिरहँदा चाहिँ त्यो खालको एउटा साइको क्युरियोसिटीले गर्दा पनि हुनसक्छ यो कुराहरू भइराखेको।
एकदमै। है।
यो जति पनि द्वन्द्वहरू अथवा यो हिंसा भइरहेछ, सायद त्यो चाहिँ साइको क्रेजी होला मान्छेहरूमा एक किसिमको।
भनेपछि अब त्यो त्यस्ता व्यक्तिहरू जन्मिनै रहन्छन् है?
हुन्छ, किनभने यो नेपालमा मात्रै होइन, यो त विश्वमै छ नि।
हुन्छ नि। विश्व।
अझ हामीले त यहाँ अझ त्यो कुरा नै देखिरहेछौँ नि, यस्तो एजुकेटेड ठाउँमा पनि हामीले कहीँ न कहीँ विभेद त भोगिरहेछौँ नि त एज अ इमिग्रेन्टको रूपमा। भनेपछि यस्तो शिक्षित ठाउँमा त यो समस्या छ भनेपछि त नेपाल त साक्षर कन्ट्रीमा मात्रै गनिन्छ, शिक्षित र साक्षरता त फरक भयो नि।
छ भने। कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले साँच्चै नै।
सो
अनि के अमृतजी, अब न्याय के खालि कानुनले मात्रै दिन्छ कि हाम्रो घरमा पनि शिक्षा चाहियो, शिक्षा अनि हाम्रो संस्कारले पनि त्यतिकै ठुलो भूमिका खेल्छ कि जस्ट कानुनले दिन्छ भनेर छोडिदिने त्यो कुरा?
हो, अब यसमा त दुईटा कुरालाई हेऱ्यो भने त नेपाल त हिन्दू राष्ट्र हो। संस्कारको कुरालाई हेऱ्यो भने त we have a very good के भन्छ कल्चर, संस्कार त यति राम्रो छ कि हामीसँग।
है, एकदमै।
अब यो चाहिँ अहिले मोडर्नाइज भएर मात्रै बिग्रिया हो सबै कुराहरू।
हो हो।
अब संस्कारको कुरा त अब यो उनै भयो के अरे अब साइडमा गइहाल्ने गइसक्यो, अहिले त बिस्तारै यो साइडतिर गइसकेको छ मान्छेहरूको।
गइसक्यो।
तर कानुनको रूपमा हेर्दा चाहिँ के हुन्छ भने सबै कुरालाई चाहिँ न्याय दिने भनेको कानुनले। तपाईँलाई कसैले गलत काम गरेको छ भने त तपाईँले उसलाई दण्ड दिन त तपाईँसँग अधिकार छैन नि। अधिकार भनेको त कानुनसँग छ, सरकारसँग हुन्छ, सरकारको मातहतमा रहेको कानुनसँग हुन्छ। सो उनीहरूले त्यो मूल्याङ्कन, दण्डको मूल्याङ्कन गरेर त्यो अनुसारको सजाय दिने काम त उहाँहरूको हो, हामीले त केही गर्न मिल्दैन त्यसलाई चाहिँ। हामीले त आवाज मात्रै उठाउने हो,
त्यसलाई चाहिँ है आवाज उठाउने हाम्रो काम हो र सरकारले आफ्नो काम गर्नु पर्यो।
हो आफ्नो गर्नुपर्छ।
र अहिले पनि म भन्छु मेरो यो प्रोग्राम मार्फत, जति पनि नानीहरू बलात्कृत भएर एकदमै डरलाग्दो तरिकाले हत्या भएको छ, उनीहरूले न्याय पाउनै पर्छ। सरकारले यो कुरा मनन गर्नै पर्छ, होइन? र अनि अर्को कुरा नि, तपाईँले शिखरमा पुगेपछि, त्यो चुचुरोमा पुगिसकेपछि न्यायको आवाज उठाउनु भयो। जतिखेर मैले भिडियो हेरेको थिएँ, त्यो भिडियो हेर्दाखेरि मेरो साँच्चै नै एकदमै काँडा उम्रेको थियो त्यो भिडियो हेर्दा।
The world, I want to say, stop rape, stop violence, keep safe, daughter. It's too much windy here, too much like cold here, so I cannot speak properly. But I will say everybody in the world, keep safe, old, keep safe, daughter. As a being dad, keep safe, daughter. Thank you. Thank you very much.
त्यतिखेर तपाईँको मनमा कस्ता विचारहरू चलिरहेको
अब मलाई चाहिँ के लाग्थ्यो भने मैले यहाँ आएर यो आवाज उठाइरहँदा सरकारले चाहिँ यसको न्याय छिटो दियो भने नेक्स्ट टाइम आउँदा चाहिँ अवेरनेस होइन कि सरकारलाई चाहिँ thank you भन्ने एउटा ब्यानर ल्याउन पाइयोस् भन्ने चाहना थियो त्यति बेला चाहिँ।
थियो?
आफूमा पनि अलिकति चाहिँ के दुःख थियो भने सायद राम्रो काम भएको भए यो ब्यानर मैले यहाँसम्म ल्याउनै पर्थेन भन्ने चाहिँ थियो।
थियो।
सो नेक्स्ट टाइम चाहिँ एउटा दुःखको ब्यानर अथवा अवेरनेसको ब्यानरमा चाहिँ thank you एप्रिसिएटको कुरा चाहिँ सरकारलाई दिन पाइयोस्, त्यो नै हो।
सरकारसम्म पुगोस् यो आवाज अमृतजीको। जसरी अहिले न्यायको लागि आवाज उठाउनु भएको छ, हाम्रो शिखरको सबैभन्दा अग्लो हजारौँ हजारौँ मिटर अग्लो चुचुरोमा गएर जसरी आवाज उठाउनु भएको छ न्यायको लागि, तपाईँले सुन्नुपर्छ। अहिले त नयाँ सरकार आउनुभएको छ, नयाँ सरकारमा हाम्रो धेरै नै आश राखेको छौँ हामीले र तपाईँले पुर्याउनुपर्छ उहाँको आवाज, हामी सबैको आवाज एउटै छ, त्यो तपाईँले राम्ररी नै विचार गरेर न्याय चाहिँ दिलाउनै पर्छ। अनि अर्को कुरा नि अमृतजी, हिमाल चढ्दाखेरि चढ्दै जाने क्रममा त्यहाँ लासहरू पनि देखिन्छ अरे हो?
त्यो चाहिँ सो यसलाई चाहिँ म स्याड पार्ट भन्छु मेरो चाहिँ, किनभने त्यस्तो चाहिँ आफू पनि त्यो डेन्जर जोनमा गएर आउँछ, सो देख्नु नपरोस् भन्ने चाहना थियो। तर एक दुईवटा बडी चाहिँ त्यहाँ बाटोमै देखाएको थिएँ मैले त्यो चाहिँ। सो त्यो चाहिँ हुन्छ। अब लगभग लगभग हेऱ्यो भने एज अ हिस्ट्रीलाई हेऱ्यो भने चाहिँ 277 समथिङ बडी चाहिँ स्टिल नै एभरेस्टको टपतिरै छ भन्ने कुरा चाहिँ छ। सो अब त्योलाई चाहिँ यो तितो सत्य हो, तर मनन गर्नु यो
है। अब जस्तो अब आरोहण गर्ने क्रममा हामी त गन्तव्यतिर गइरहेका हुन्छौँ नि त, होइन? त्यतिखेर झट्ट लाएर त्यस्तो शव देख्यो भने मानसिक रूपमा केही डिस्टर्ब गर्छ त्यसले या?
त्यसलाई चाहिँ मानसिक रूपमा त अलिअलि त त्यसले अब ओहो भन्ने चाहिँ भइ नै हाल्छ, तर उहाँहरूलाई देख्दा चाहिँ मलाई, म विक्षिप्त भन्दा नि मलाई चाहिँ रेस्पेक्ट चाहिँ बढी निक्लेको थियो। सो मेरो उसले चाहिँ भ्याएन, नत्र मलाई चाहिँ झुकेर उहाँहरूलाई नमस्ते गरेर निक्लिनु भन्थ्यो, तर मनमा चाहिँ रेस्ट इन पिस भने। सो उहाँहरू त लेजेन्ड हो, किनभने त्यो साहसलाई उहाँहरूले पुरा गर्छु भनेर चुन्नु नै त्यो ठुलो कुरा हो। अब हिमाल सधैँ साथमा हुँदैन, हिमालले कहिलेकाहीँ आफ्नो रूप पनि देखाएर हुन्छ। सो अब कतिलाई विभिन्न कारणले अथवा कतिको चाहिँ खराब मौसमको कारणले अथवा आफ्नै स्वास्थ्यको कारणले पनि त्यो समस्याहरू देखिन्छ। अनि त्यहाँ त्यो समस्या देखिनु भनेको चाहिँ तल झर्न सकेन भने चाहिँ अप्सन लास्ट मर्नु बाहेक अरू भएन छैन।
त्यस्तो डेन्जर है।
त्यो चाहिँ
अनि त्यहाँ मरियो नि, मरिसकेपछि लासलाई तल झार्न मिल्दैन?
लास झार्नु चाहिँ मिल्छ, तर यो चाहिँ डेथ जोन अलरेडी, अब डेथ जोन भइसक्यो नि त्यो त भनेको यति डिफिकल्ट हुन्छ कि तपाईँको अब एउटा मान्छेको डेथ भइसकेपछि चाहिँ निकाल्नु चाहिँ टफ नै हुन्छ, किनभने एटलिस्ट तपाईँको उसलाई चाहिँ निकाल्नको लागि एटलिस्ट 5-6 जना शेर्पा चाहिँ चाहिन्छ, किनभने त्यो 80 केजी अब लाइक 60, 70, 80 केजीको वेटको मान्छेलाई क्यारी गर्नलाई चाहिँ टफ।
चाहिन्छ है।
अनि त्यो फेरि सजिलै तान्न मिल्ने अथवा ल्याउन मिल्ने ठाउँ पनि छैन त्यहाँ, किनभने मुस्किलले मान्छेहरूको दुईवटा खुट्टा मात्रै, एउटा खुट्टा मात्रै अडिने ठाउँ हुन्छ त्यो चाहिँ, किनभने त्यो तपाईँको बाल्कोनीबाट माथि गइसकेपछि त त्यो छेउछेउ धारधार नै माथि जाने हो। सो त्यसबाट चाहिँ यता पनि भिड छ, यता पनि भिड छ, सो यो चाहिँ टफ हुन्छ। सो त्यो भएर मैले चाहिँ के भन्छु भने कसैलाई हिमाल चढ्ने चाहना छ अथवा केही छ भने you have, तपाईँ के कुरामा प्रिपेयर हुनुपर्छ भने मलाई समस्या भइहाल्यो भने पनि म यो मानसिकता, म यो प्रण गर्छु कि म आफै तल झर्न सक्छु भने, किनभने तपाईँ तल झर्न सक्नु भएन भने त्यहाँ त्यो एक्लै शेर्पा एक्लैले चाहिँ तपाईँलाई केही गर्नै सक्दैन।
सक्दैन है। मलाई त ओ my God, मलाई त अहिले नि अमृतजी तपाईँ मेरो अगाडि हुनुहुन्छ, मलाई यस्तो रेस्पेक्ट झन् धेरै जागेर आएको छ कि आफ्नो ज्यान जोखिममा लिएर त्यहाँ भनेपछि विकल्प नै अहिले तपाईँले भन्दाखेरि नै म आत्तिसकेँ कि विकल्प नै छैन, त्यहाँ मर्ने त मर्ने छँदै छैन।
तपाईँ बिरामी भयो भने आफै झर्नुपर्छ तल, त्यो अप्सनै छैन। धन्यवाद। छैन छैन, हो विकल्पै छैन, किनभने एकजनाले मात्रै तपाईँलाई रेस्क्यु गर्छु अथवा उद्धार गर्छु भनेर सम्भवै छैन त्यो ठाउँमा। यदि तपाईँलाई हिँड्न नसक्ने अथवा तपाईँको खुट्टा नचल्ने अवस्था भयो भने so wait for help to somebody. एक दुईजना, एकजनाले त हुँदै हुँदैन, दुईजना तिनजनाले चाहिँ पोसिबल, यदि तपाईँमा अलिअलि क्षमता छ हिँड्नलाई भने, नत्र भने त अप्सनै छैन त्यहाँ।
ओ my God, साँच्चै अमृत भाइ मलाई त साँच्चै ढोग्नै मन लाग्यो, साँच्चै नै यस्तो रेस्पेक्ट जागेर आयो नि मलाई।
Thank you. धन्यवाद।
त्यसरी तपाईँ पुग्नुभयो के को लागि हो? आफ्नो इच्छा त थियो त्यहाँ चुचुरोमा पुग्ने, तर आवाज बोकेर जानुभयो क्या, त्यहाँ नानीहरूको आवाज बोकेर जानुभयो। अनि त्यस्तो डेन्जर जोनमा जानलाई कसरी परिवारले दिए?
यसको चाहिँ सायद मेरो डेडिकेसन देखेर पनि होला। सो परिवारले चाहिँ कहिले पनि रोक्ने कोसिस गर्नु भएन, किनभने विगत 4-5 वर्षदेखिबाट म हिमाल नै चढ्छु भन्ने प्लानमा नै थिएँ, अनि त्यही अनुसार आफूलाई प्रिपेरेसन गरिरहेको थिएँ। सो यो डेडिकेसन उनीहरूले मेरो डेडिकेसन देखेर पनि सायद हिम्मत चाहिँ गर्नु भएन होला रोक्नलाई, तर नो भन्ने चाहिँ हिम्मत गर्नु भएन।
नो भन्ने हिम्मतै गर्नु भएन।
तर उहाँहरूको त्यो आँखामा, त्यो अनुहारमा चाहिँ मैले त्यो एउटा डरको भाव चाहिँ देखेको हुन्थेँ। त्यो त मलाई पनि डर थियो, किनभने भोलि म नि फर्किन्छु कि फर्किन्न भन्ने चाहिँ हुन्थ्यो।
ओहो हो हो।
होइन, आफूमा एउटा दृढ विश्वास त थियो, तर पनि के हुँदो रहेछ भने अब कस्तो हुन्छ नि कहिलेकाहीँ मानिसलाई त्यो मानसिकताले पनि गलत बनाइरहेको हुन्छ कि, किनभने त्यो त डेन्जर जोन हो, मान्छे मरिरहेछ भन्ने हुन्छ। सो डेफिनेटली माइन्डमा त्यही बसिरहेको हुन्छ, के हुन्छ होला माथि गएपछि। सो मलाई पनि क्याम्प 4सम्म पुग्ने बेलासम्म केही जस्तो भएकै थिएन। सो किनभने क्याम्प 3सम्म रेस्क्यु हुन्थ्यो, अलमोस्ट क्याम्प 3को भित्तासम्म लङ लाइन रेस्क्यु भन्ने हुन्छ, त्यो चाहिँ रेस्क्यु हुन्थ्यो। अनि क्याम्प 4सम्म जाँदाखेरि त शरीर मजाले ठिक नै थियो, समस्या थिएन। अनि तर त्यहाँबाट माथि जाने बेलामा चाहिँ आफूलाई पनि अलिकति बढी डर चाहिँ फिल भएको थियो। त्यसपछि ओहो के हुने होला के हुने होला, किनभने त्यहाँबाट माथि त अघि मैले भनिहालेँ, माथि गएर केही समस्या भयो भने कि त तपाईँ आफै नै झर्न सक्नुपर्छ, झर्ने हिम्मत छैन भने चाहिँ अथवा झर्न सक्नु भएन भने चाहिँ बस्ने काल पर्खिने नै हो।
ओहो। ओहो है, काल पर्खिने। म त कल्पना गरिरहेको छु कि बाफ्रे कस्तो हुन्छ होला त्यस्तो है। अनि त्यो क्याम्प 1 क्याम्प 2 भनेर भन्नुभयो नि, त्यो चाहिँ के हो यो भनेको?
त्यो चाहिँ आज पहिल्यै त्यो बाटो खोल्दाखेरि नै उहाँहरूले सेट गरिसक्नु भएको हुन्छ। त्यो चाहिँ रेस्ट एरिया जस्तो भनौँ बस्नको लागि एज अ क्लाइम्बरहरूलाई त्यो चाहिँ हाम्रो डोरी ताङ्ने जसले चाहिँ बाटो खोल्नुहुन्छ उहाँहरूले चाहिँ बनाउनु भएको, उहाँहरूले चाहिँ त्यो ठाउँहरू चेक गरेर यो सेफ एरिया छ है बस्नको लागि, यहाँ एभालेन्स पनि आउँदैन, त्यसपछि क्रिभास पनि हुँदैन भन्ने उहाँहरूले सबै कुरालाई मूल्याङ्कन गरेर त्यो विभिन्न ठाउँमा रेस्ट एरिया बनाइदिनु भएको हुन्छ त्यो एज अ क्लाइम्बरको लागि चाहिँ।
ए ए ए
अनि
ए ए ए भनेपछि सबैभन्दा लास्ट नम्बर क्याम्पको चाहिँ कति हो?
क्याम्प 4 हामीले साउथ कोल भन्छ,
क्याम्प 4मा पुगिसकेपछि चाहिँ त्यो सबैभन्दा लास्ट।
सबैभन्दा लास्ट तपाईँको झन्डै 7900 मिटर।
अनि त्यहाँ अक्सिजन लिएर नै जानुपर्छ कि नलिकन जाँदा पनि हुन्छ?
कतिपय त जानु पनि हुन्छ। सो तर हाम्रो केसमा चाहिँ एज अ क्लाइम्बरलाई चाहिँ उहाँहरूले चाहिँ 6500देखि 6700 मिटरको उचाइबाट चाहिँ अक्सिजन सुरु गराउनुहुन्छ अवस्था हेरेर।
ए ए भनेपछि त्यहाँ अब कति दिनसम्मको त्यहाँ हिँडाइ हुन्छ त्यही अनुसारले नै बुझेर नै त्यो सिलिन्डरै हुन्छ होला होइन?
सरी। हजुर, त्यो क्लाइम्बरले आफूमा पनि भर पर्छ, क्लाइम्बरले कसरी लिने, कति लिने भन्ने कुरालाई चाहिँ।
त्यो
तर उहाँहरूले चाहिँ एउटा निश्चित मापदण्ड चाहिँ यति भयो भने चाहिँ नर्मल्ली पुग्छ भन्ने हिसाबले क्यालकुलेसन गर्नुहुन्छ। त्यो बाहेकको एक्स्ट्रा लिनु मन लाग्यो भने तपाईँले आफूले एक्स्ट्रा पैसा पे गरेर लिन सक्नुहुन्छ।
अनि बिच बाटोमा अक्सिजन सकियो भने विकल्प के हुन्छ?
त्यो चाहिँ यसो त्यो एक खतरा क्वेसन गर्नुभयो। के हुन्छ भने त्यो चाहिँ तपाईँहरूलाई सबै कुरा पहिल्यै नै बेस क्याम्पतिर प्रिपेयर गराइसकेको हुन्छ। अनि त्यो अक्सिजन सकियो भने पनि हाम्रो शेर्पाहरूले चाहिँ बोक्नु भएको हुन्छ अक्सिजन एक्स्ट्रा चाहिँ उहाँहरूको लागि र हाम्रो लागि। सो उहाँहरू चाहिँ शेर्पा हिमालको चाहिँ भगवान् नै हो उहाँहरू चाहिँ, किनभने उहाँहरूकै हातमा हुन्छ प्रायः क्लाइम्बरको के भन्छ अरे ज्यान चाहिँ होइन, किनभने उहाँहरूले अक्सिजन बोकेर हिँड्नुहुन्छ, भोलि उहाँहरूलाई मात्रै तलमाथि भयो भने पनि तपाईँसँग पनि विकल्प हुँदैन।
ज्यान चाहिँ उहाँ
त्यो
ओहो हो,
चाहिँ अलिकति के भन्छ त्यो मेरुदण्ड हो, उहाँहरू त मजाले मेरुदण्ड, शेर्पाहरू त हिमालको र क्लाइम्बरको त मेरुदण्ड नै हो, त्यो हुन्छ।
भनेपछि मेरुदण्ड नै उहाँ है? मलाई त जति सुन्दै गयो त्यति नै डर लाग्दै डर लाग्दै गइरहेको छ।
हिमाल चाहिँ
अनि अमृतजी, त्यस्तो डेन्जर जोनमा जाने निर्णय गरिसकेपछि इन्सुरेन्स गर्नुभएको थियो कि थिएन?
मैले चाहिँ हिमालकै लागि भनेर चाहिँ गरेको थिएँ त्यो चाहिँ, इनकेस केही भइहाल्यो भने फ्यामिलीलाई सपोर्ट होस् भन्ने हिसाबले त्यो चाहिँ निड पनि हो।
गर्नुभएको थियो। एकदमै होइन, इन्सुरेन्स त एकदमै आवश्यक छ।
त्यो माथि झन् यता हामी यता बस्नेहरूको लागि त हो यो कति महँगो छ भन्ने कुरा त हो, यो सबैलाई थाहै छ।
ए
सो एटलिस्ट आफू नभए नि फ्यामिलीलाई सपोर्ट होस् भन्ने छ चाहना त्यो चाहिँ।
ओहो है, त्यही त नि, त्यो चाहिँ एकदमै राम्रो डिसिजन गर्नुभएको तपाईँले इन्सुरेन्स पनि लिएर जानु भनेको। फेरि यसको मतलब यो होइन कि तपाईँले के भइदिइहाल्यो भने या परिवारलाई चाहिँ सुरक्षित हुन्छ भन्ने मात्र पनि होइन।
न न न म जस्तो त पैसा हुँदै हुँदैन उहाँहरूलाई होइन, मेरो म जस्तो म भएको जस्तो कहाँ हुन्छ उहाँहरू।
त्यही त नि।
तर एटलिस्ट त्यसको साथ साथमा अब मान्छेले भन्नु त पैसा के होइन भन्छ, तर अहिले पैसा नै धेरै कुरा भइरहेको हुन्छ फेरि।
हो, फेरि मनी is nothing भन्छ नि, तर एभ्रिथिङ मनी नै हो भने जस्तो भइसक्यो, जे गर्छ मनीले गर्छ होइन त।
हो त्यो चाहिँ हो, पैसाले गर्छ हो एक्ज्याक्ट।
त्यही त। क्याम्प 4मा पुगिसकेपछि हजुरले त्यो लास्ट हजुरको स्टेप नै त्यही थियो नि त होइन? त्यहाँ पुगिसकेपछि हजुरले त्यो ब्यानर देखाउनु भयो, नानीहरूको ब्यानर देखाउनु भयो, त्यतिखेर कुन टाइम थियो?
टपबाट हजुर। नेपाली टाइम अनुसार चाहिँ May 21, 2026, 12:16 सो रातिको टाइम थियो।
रातिको टाइम थियो होइन? मैले त्यही पढेको थिएँ हजुरको रातिको टाइम।
हजुर,
अनि हजुरलाई लागेन मैले दिउँसोको टाइममा चाहिँ यो गर्न पाएको भए हुन्थ्यो, ओहो राति पऱ्यो भने जस्तो लागेन?
त्यो चाहिँ भएको थियो, तर खास प्लान चाहिँ बिहानमै पुग्ने हिसाबले गएको हो क्याम्प फोरबाट। अरू मानिसहरूको हिँडाइलाई हेर्दा र अब त्यही अनुसारको मूल्याङ्कन गर्दा 10-12 घन्टा लाग्छ। त्यो भयो भने 3-4 बजे टपमा पुगिन्छ। सो 3-4 बजे भनेको त लगभग लगभग 4 बजीतिर त उज्यालो भइसकेको हुन्छ हिमाल भन्ने थियो। तर खै माथि गएपछि त झन् तागत आएछ, छिटो हिँड्यो।
ए
8 घन्टामै लगभग क्याम्प फोरबाट चाहिँ 8 8.25 घन्टामै समिट पुगेछ। अनि एउटा कुरा चाहिँ के के कुरामा एप्रिसिएट भएको थिएँ भने दिउँसोमा भएको भए सायद ट्राफिकमा बढी परिन्थ्यो, किनभने सिजन एकदम कम्प्लिकेटेड थियो यो पालिको।
ट्राफिक भन्नाले?
हजुर, ट्राफिक भन्नाले चाहिँ अब किनभने सिजन, यसलाई चाहिँ गलत अर्थमा बुझिराख्नु भएको हुन्छ मान्छेले, तर यसको खास के हो भने हिमालमा चाहिँ वेदर प्राय सर्टेन टाइमको लागि खोलिरहेको हुन्छ, सबैजनाले त्यही सर्टेन टाइमलाई वेट गर्नुहुन्छ अनि सबैजना एकैचोटि जाने गर्दाखेरि चाहिँ त्यो वेदरलाई आफ्नो फेभर अनुसार गराएर जाँदाखेरि चाहिँ सबैजनाको प्लान हुन्छ अनि सो डेफिनेटली ट्राफिक हुन्छ।
ए
यो चाहिँ त्यो ट्राफिकमा हुने एउटा डर थियो, त्यो चाहिँ कम भयो।
ए हे हे।
अनि त्यसले गर्दा चाहिँ एउटा कुरा चाहिँ राम्रो पनि थियो मेरो लागि, किनभने मलाई हिँड्नलाई रोकिनु परेन अथवा मान्छे कुर्नु परेन, किनभने तपाईँको अगाडिको मान्छे कति छिटो हिँड्छ त्योमा डिपेन्ड हुन्छ। किनभने माथि गइसकेपछि त तपाईँको त्यो उसलाई म जितेर अगाडि जान्छु भन्ने अप्सन पनि छैन त्यहाँ चाहिँ। सो त्यो चाहिँ एउटा राम्रो पक्ष भयो मेरो लागि। अब अलिकति नराम्रो भनेको चाहिँ टपबाट जुन चाहिँ भ्यू हेर्नु मन थियो त्यो चाहिँ अलिक कम भयो।
हेर्न
तर त्यो सँगसँगै के हुन्छ भने माथि क्याम्पबाट माथि गइसकेपछि चाहिँ भ्यू भन्दा पनि let's do summit अनि त्यसपछि फर्किहालौँ भन्ने हुन्छ, किनभने त्यो ठाउँमा बस्नु हाम्रो शेर्पाहरूले पनि त्यति धेरै बस्नलाई एलाउ गर्नु हुँदैन अनि हाम्रो लागि पनि त्यो सेफ होइन, किनभने अक्सिजन लिमिट हुन्छ अनि जति धेरै टाइम त्यहाँ माथि जानलाई लाग्यो त्यति नै तल फर्किन पनि गाह्रो भइरहेको हुन्छ।
फर्किहालौँ।
सो किनभने शरीर चाहिँ बिस्तारै एडजस्टेड भइसकेको हुन्छ, थकित हुन थाल्छ।
है
सो त्यो भएर पनि किनभने
मस्तिष्क सुन्निन थाल्छ अरे होइन, दिमागहरू सबै त्यो
अनुहारहरू चाहिँ सुनिन्छ, अनुहारहरू चाहिँ सुनिन्छ। अब दिमागको चाहिँ
हो, त्यो पनि सुनेको थिएँ कि मैले, पुरै काम गर्दैन दिमागले।
मान्छे चाहिँ ऊ चाहिँ आउट अफ ट्र्याकमा जस्तो हुन्छ। जस्तो तपाईँहरूले त्यो भिडियोको कुरा गर्नुभयो, मैले भिडियो खिचाएर रहेछु, मलाई थाहा थिएन त्यो टपमा। सो पछि तल झरेपछि मात्र मलाई थाहा भएको थियो मैले भिडियो खिचाएर रहेछु भनेर।
है
अनि प्लस मैले फ्ल्याग लगाएको थिएँ, त्यो फ्ल्याग नेपालको फ्ल्याग निकालेर त्यो फोटो खिच्ने त्यो दिमागमा पनि आएन छ।
दिमागमा आएन, दिमाग नम भयो त्यसो भए होइन?
सो हो त्यो किनभने त्यो दिमागले चाहिँ त्यति धेरै ऊ चाहिँ नगर्दो रहेछ, किनभने मैले दुई चारवटा ब्यानरहरू चाहिँ लगाएको थिएँ, त्यो चाहिँ निकालेँ, तर फ्ल्याग निकालेर जुन चाहिँ मन थियो त्यो फ्ल्याग चाहिँ त्यहाँ त्यहाँ निकालेर फोटो खिच्ने खिच्ने दिमागमै आएन छ त्यो चाहिँ। त्यो नि हो। अर्को चाहिँ त्यो बडी एकदम चिसो पनि भइरहेको हुन्छ, सो त्यो बडीले काम पनि अलिक कम गरिरहेको हुन्छ त्यो पनि।
कम गरिरहेको हुन्छ। अब हजुरको इच्छा पुरा हुन्छ जब हाम्रा नानीहरूले, बलात्कृत नानीहरूले जसरी एकदमै डरलाग्दो ढङ्गले हत्या भएको छ, उनीहरूले न्याय पाएपछि फेरि हजुरले thank you banner त लिएर जानुहुन्छ नि त, त्यतिखेर चाहिँ मजाले खिचेर लिएर आउनु होला, त्यो चाँडै नै आउँछ त्यो चाहिँ।
म त मजाले त्यो चाहिँ लिएर हेरौँ, त्यति बेला चाहिँ अलिक दिउँसोमा जाने कोसिस गर्छु, किनभने यसपालि चाहिँ हिमालको बारेमा अलि धेरै नलेज भयो। किनभने हिमाल पहिला पनि म मनासुलो चाहिँ 2022मा 7500 मिटर चाहिँ गइसकेको थिएँ, तर समिट भएन किनभने ब्याड वेदरको कारणले। यसपालि त मेरो फर्स्ट एक्सपिरियन्स 8000 मिटरभन्दा माथिको त मेरो फर्स्ट एक्सपिरियन्स थियो।
है त्यत्रो
सो अलिकति डर पनि थियो, अनि अब चाहिँ अलिकति नलेज पनि गेन भयो, अनि सो अब चाहिँ ऊ के अरे सजिलो हुन्छ होला, अलि डर कम हुन्छ भनौँ।
सजिलो हुन्छ अब चाहिँ। अनि हिमाल चढ्दा अब म हिमाल चढ्छु भनेर जब तपाईँले मानसिक रूपमा तयारी हुनुहुन्छ नि, त्यतिखेर तपाईँले फिजिकली रूपमा चाहिँ के के तरिकाले तयारी गर्नुपर्छ?
सो अब त्यसलाई चाहिँ मैले त लङ टाइम नै प्रिपेरेसन गरेँ मेरो केसमा चाहिँ, तर नर्मली 6-7 मन्थ प्रिपेरेसन गर्नुभयो भने राम्रो। तर यदि मानसिकता छ भने चाहिँ फिजिकल्ली र मेन्टल्ली चाहिँ आफूलाई फिट राख्नुभयो भने त्यो सबैभन्दा राम्रो हो।
त्यसमा के एक्सर्साइज, जिमहरू त्यो सबै, अनि खानेकुराहरू पनि कस्ता कस्ता?
हजुर, मजाले खानेकुराहरू पनि बार त्यही हो अब।
अब कति साथीहरूले हिमाल चढ्छु त्यसको लागि के गर्नुपर्छ होला भनेर कति धेरै क्वेसनहरू चलिरहेको छ होला नि त, उहाँहरूको लागि केही भनिदिनुहुन्छ?
सो युएसको कुरामा चाहिँ के हुन्छ भने don't talk about the only party, पार्टीमा मात्रै यस्ता कुराहरू निक्लिरहेको हुन्छ कि। So if you think about climbing or go to hiking or anything, so you have to be prepare physically. So physically prepare हुनलाई त अब अप्सन भनेकै त्यही नै हो, जिम जाने, आफूलाई फिट नै राख्ने, जिम अथवा तपाईँलाई जे गर्नुहोस् जसरी हुन्छ शरीरलाई फिट राख्नु, जिम गर्नुहोस्, स्विमिङ जानुहोस् अथवा जुम्बा क्लास जानुहोस्, जसरी हुन्छ कार्डियो गरेर आफ्नो शरीरलाई चाहिँ अलिकति वेल मेन्टेन।
जसरी हुन्छ। अनि खाना चाहिँ कस्तो खाना?
खाना चाहिँ अब नर्मल नै खानु, दाल, हाम्रो लागि त दाल भात नै पावरफुल हो, तर दाल भातलाई कसरी खाने भन्ने कुरामा चाहिँ म नि दिनकै दाल भात नै खाइरहेको हुन्छु।
दाल भात पावर 24 our.
यो हिमालमा त अझ यो त लाइक म्याक्सिमम् यसपालि त मैले यति धेरै मेरो लगभग के भएको थियो भने तपाईँको बेस क्याम्पबाट माथि गइसकेपछि, बेस क्याम्पमा पुगिसकेपछि चाहिँ मेरो के भएको थियो भने धेरै जस्तो खानाहरूको चाहिँ स्मेल आउने हुन्छ।
ए, त्यस्तो पनि हुन्छ है?
त्यो चाहिँ अल्टिट्युड सिकनेसको कारणले पनि हो। अनि प्रायः बिहानमा बमिट पनि भइरहेको हुन्छ, मेरो दुई चारचोटि भएको थियो, जसले गर्दा अलिक बढी ग्यास्ट्रिक पनि प्रब्लम भएको थियो। सो मेरो लागि चाहिँ त्यो कालो मासको दाल त यति फेभरेट भएको थियो कि त्यो टाइम कुरै नभए म बेलुकामा चाहिँ बेलुकामा दुई पटुक अनि बिहानमा दुई पटुक प्रायः सधैँ खाइरहेको थिएँ।
त्यो टाइममा। ए, त्यो दाल भनेपछि तातो तातो नै पाइन्थ्यो त्यहाँ?
मजाले। तपाईँको बेस क्याम्प त it's like a 5 star hotel।
हँ? हिमालको
मजाले। ल, तपाईँले काठमाडौँमा के खानु पाउनुहुन्छ त्यो तपाईँले बेस क्याम्पमा पाउनुहुन्छ, त्यो फेसिलिटी हुन्छ बेस क्याम्पमा। सो दुःख भनेको बेस क्याम्पबाट माथि गएपछि मात्रै हो, त्यसपछिको बल्ल दुःख चाहिँ रियल माउन्टेनियरिङ चाहिँ त्यसपछि सुरु हुन्छ।
है?
बेस क्याम्पसम्म त तपाईँलाई एकदम आनन्द, ल तपाईँलाई जे खानु मन लाग्यो, कफी खानु मन लाग्यो भने कफी, अझ अहिले त बारिस्टा पनि त्यहीँ हुन्छ।
ए?
सो त्यो प्रब्लमै छैन माउन्टेनमा चाहिँ।
वाउ!
तपाईँलाई केकहरू खानु मन लाग्यो भने केक अभाइलेबल हुन्छ त्यहाँ, फ्रुट्सहरू सबै अभाइलेबल हुन्छ, अल टाइप्स अफ मिट त्यहाँ अभाइलेबल हुन्छ।
सबै त्यहीँ?
तपाईँलाई कसरी ग्रिल खानुहुन्छ, सिजलर खानुहुन्छ, सो एभ्रिथिङ।
वाह! मैले सोचेको थिएँ हिमालमा चाहिँ खान पाइँदैन होला, अब त्यही हजुरले काठमाडौँ
सो त्यो चाहिँ होइन हो, बेस क्याम्पबाट माथि गएपछि चाहिँ अब खानाहरू चाहिँ त्यस्तै हुन्छ। सो त्यसपछि चाहिँ अलि एडजस्ट गर्नुपर्छ। तर बेस क्याम्प भइन्जेलसम्म चाहिँ, किनभने तपाईँ त हिमालको प्रिपरेसन गर्दा त 25-30 दिन त एटलिस्ट बेस क्याम्प बस्नुहुन्छ। सो त्यति बेलासम्म तपाईँलाई खाना राम्रो भएन भने त डेफिनेटली तपाईँको शरीरले बिस्तारै काम गर्न नि छोड्छ।
काम गर्न छोड्छ।
सो
त्यही भएर ओहो हो, त्यो खाना।
त्यो एउटा रिजन त्यो पनि हो। तर अर्को चाहिँ अब बेस क्याम्पमा के हुन्छ भने हाम्रो हेली राइडहरू भइरहेको हुन्छ। सो अल थिङ्स, सबै कुराको फेसिलिटी त्यहाँ, किनभने काठमाडौँबाट डाइरेक्ट हेली 40, 45, 50 मिनटभित्र त हेली आइपुग्छ भनेपछि तपाईँले के अर्डर गर्नुभयो भने लगभग बिहान अर्डर गर्नुभयो भने त बेलुकासम्म बेस क्याम्प आइपुगेको हुन्छ।
ए? वाउ! ल, यो मेरो मनमा एकदमै धेरै चलिरहन्थ्यो, यो कुरा पनि आज मैले क्लियर गरेँ।
त्यो चाहिँ
अनि यो हजारौँ मिटर अग्लो चुचुरोमा तपाईँ चढ्दै जाँदा चढ्दै जाँदा परिवारको महत्त्व चाहिँ त्यतिखेर कसरी बुझ्नुभयो?
अब फ्यामिली त एकदम धेरै भ्यालु हुन्छ त्योमा, किनभने जब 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 मानिसलाई पीडा भइरहेको हुन्छ, I think फ्यामिलीलाई बढी मिस गरिरहेको हुन्छ होला सबैभन्दा बढी।
मिस गरिरहेको हुन्छ।
सो
सबैभन्दा धेरै मिस कसलाई गर्नुभयो त्यतिखेर?
छोरीहरूलाई नै होला, छोरीहरू नै बढी बढी मिस भइरहेको हुन्थ्यो, किनभने त्यो माया जहिले पनि तलतिर हुन्छ अरे कि।
नानीहरूलाई नै। ओहो।
सो के हुन्थ्यो भने आमाले पहिला चाहिँ हामी सानामा हुँदा अथवा हामीले आमाहरूलाई घुर्की लगाउँदाखेरि आमाले के भन्नुहुन्थ्यो भने भोलि पर्सि आफूले बच्चा पाएपछि थाहा पाउला सन्तानको माया कति हुन्छ भन्नुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ अब यो डेली डेली लाइफमा पनि रियलाइज त भइरहेको हुन्छ, तर पनि अब त्यो ठाउँमा त अझ बढी हुन्थ्यो, ओहो भोलि मलाई के भइहाल्यो भने उनीहरूले दुःख पाउँछ कि भन्ने त त्यो चाहिँ हुन्थ्यो।
है? छोरीहरू नै आँखा अगाडि।
सो त्यो कुरामा त अब तर स्टिल मेरो श्रीमतीको कुरा गर्नुपर्दा चाहिँ she is very strong. मलाई चाहिँ स्ट्रङ लाग्छ उसको चाहिँ, मेन्टल्ली चाहिँ ऊ स्ट्रङ छ जस्तो लाग्छ, किनभने यत्रो हिमाल चढ्न जान दिन सक्नु भनेको पनि उसको एउटा मेन्टल्ली स्ट्रङ भएको मान्छे हो भन्ने लाग्छ।
दिन सक्नु भनेको बहादुरी हो।
ऊ त्यो कुराहरूलाई चाहिँ मजाले जुझ्न सक्छ, त्यो कुरामा चाहिँ फेस गर्न सक्छ। त्यो चाहिँ म रियली एप्रिसिएट गर्छु उसलाई चाहिँ, उसको मेन्टल्ली स्ट्रङ चाहिँ मलाई त्यो एकदम उसको राम्रो पाटो लाग्छ त्यो चाहिँ।
अनि परिवारमा साथ सपोर्ट चाहिँ यो विषयमा, हिमाल चढ्ने विषयमा सबैभन्दा धेरै कोबाट पाउनुभयो?
डेफिनेटली वाइफबाटै भयो नि, किनभने अब अमेरिका जस्तो ठाउँमा छ, यहाँ त 2-3 महिना नेपाल गएर बस्नु भनेको त नेपालीहरूले कल्पना पनि गर्न सकिरहेको हुँदैन धेरै मानिसहरूले चाहिँ। एक महिना नेपाल गएर बस्ने भन्ने बित्तिकै यति धेरै प्लान हुन्छ मान्छेहरूको, खर्च त्यही अनुसारको निक्लिरहेको हुन्छ। फ्लाइट टिकटदेखिबाट लिएर अब नेपालतिर जाने बित्तिकै मान्छेहरूको रिलेटिभ्सको एक्सपेक्टेसनदेखिबाट लिएर सबै कुरा पदपूर्ति गर्न खोज्दाखेरि त नर्मल्ली मानिसहरूको बजेटभन्दा लाइक अनएक्सपेक्टेड बजेट निक्लिरहेको हुन्छ।
निस्किरहेको हुन्छ।
त्यो त मेरो त झन् अब त्यो सँगसँगैको अझै एक्स्ट्रा बजेट थियो त्योमा।
हजुर। बजेटको कुरा निस्किने बित्तिकै म एउटा प्रश्न गरिहाल्छु, हिमाल चढ्दा बजेट कुनै सङ्घ संस्थाले बेहोर्यो या गभर्मेन्टले बेहोर्यो या हजुर आफै व्यक्तिगत?
यो चाहिँ मेरो पर्सनल्ली हो सबै, सबै हजुर।
सबै?
जति पनि हिमाल चढ्नुहुन्छ उहाँहरूको सबैको आफ्नै पर्सनल लिनुहुन्छ?
होइन, सो धेरै मानिसहरूको चाहिँ स्पोन्सरहरू भइरहेको हुन्छ। सो मैले नि स्पोन्सरहरू चाहिँ एक दुईजना कम्पनीहरूसँग अथवा सँग कुरा चाहिँ भएको थियो, तर उहाँहरूले पछि रेस्पोन्स गर्नु भएन। सायद म बिगिनर भएर पनि होला, त्यति धेरै उ गर्नु trust, I think trust build भएन कि भन्ने पनि लाग्यो मलाई। सो त्यसपछि चाहिँ अब चाहना आफूसँग छँदै थियो, अनि let's do it भन्ने भयो, अनि प्लान थियो।
ए भनेपछि यो पनि फिल्मको कलाकार जस्तै हुँदो रहेछ होइन, जति हिट भयो त्यति नै डिरेक्टरहरू प्रड्युसरहरूले ल ल ल ल तिमीले गरिदिनु पर्यो भनेर आउने।
या सो अब या अबको केसमा चाहिँ मैले मानिसहरूसँग प्रपोजल लगेँ भने चाहिँ so they easily trust me, अनि स्पोन्सर गर्ने चान्स चाहिँ 90% आयो हुन्छ पहिलाको भन्दा।
चान्सेस बढी छ।
पहिला 10% थियो भने अहिले चाहिँ 90% हुन्छ, किनभने they trust me, उसले चढिसक्यो भन्ने हुन्छ।
हो हो हो। अनि जब त्यो हिमाल चढेर तपाईँ घर फर्किँदै हुनुहुन्थ्यो एयरपोर्टमा आमा रोएको मैले भिडियो देखेको थिएँ कि मेरो बाबु भनेर मुटु छोएको थियो मलाई। त्यतिखेर तपाईँलाई चाहिँ के कस्तो फिल भइरहेको थियो त्यतिखेर?
सो अघिको कुरालाई जोड्न चाहेको थिएँ चाहिँ के भन्छ के अरे त्यो सन्तानको माया, म त जति ठुलो भए पनि त आमाको लागि त म सानै जस्तो नि।
सानो।
सो त्यो नै होला एउटा रिजन। अनि अर्को चाहिँ अब यो हिमालमा हुने कतिपय अप्रिय घटनाहरू उहाँहरूले सुनिराख्नुहुन्थ्यो नि त, अनि उहाँहरूलाई पनि हुन्थ्यो होला ओहो के हुन्छ कि भन्ने।
सुन्यो
सो त्यो लगभग लगभग 40-50 दिनको त्यो डरलाई चाहिँ आँखा अगाडि चाहिँ ल है मेरै आँखा अगाडि छ भन्ने हुँदा चाहिँ अब त्यो डेफिनेटली सो त्यो अब त्यो आमाको मायाहरूलाई त अब गर्नै मिल्दैन, वर्णनै गर्नु नै सकिँदैन।
डर है। छोरा आयो होइन, तरी रुनु भएको थियो कि आमाले एकदमै है, त्यो वर्णन गर्नै सकिँदैन। अनि यता उता नेपालमा आमा रुनुभयो एयरपोर्टमा लिन जाँदाखेरि, यता फेरि छोरी र श्रीमती एयरपोर्टमा लिन आउनु भएको थियो अमेरिकाको टेक्ससमा होइन, टेक्ससको अस्टिनमा।
हजुर,
अनि त्यहाँ ड्याडी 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 भनेर बच्चाहरू कराइरहेका छन्, त्यो उनीहरूले वेटै गर्न सकिरहेको छैनन् क्या ड्याडीलाई, कतिखेर ड्याडी मसँग आओस् भन्ने भइरहेको छ।
त्यो पनि
अनि बच्चाहरू एकदमै कराइरहेको थियो, म हेरिरहेको थिएँ त्यो भिडियो। अनि त्यसपछि हजुरको श्रीमती आउनुभयो अनि कङ्ग्रेचुलेसन बुढा भनेर भन्नुभयो कि त्यतिखेर कस्तो फिल भयो बुढीले कङ्ग्रेचुलेसन भनेर खाँदा उडाउँदाखेरि?
त्यो त अब उसको त्यो त म त उसलाई त लाइक एकदम रेस्पेक्ट बढी गर्छु, किनभने उसले साथ सपोर्ट नगरेको भए त त्यो मेरो कल्पनाभन्दा बाहिरको कुरा हो।
यहाँसम्म हुँदै
किनभने फ्यामिली भइसकेपछि, लाइक फ्यामिली ओरिएन्टेड भइसकेपछि मान्छे त फ्यामिलीको रेस्पोन्सिबल त हुनु पऱ्यो नि त। त्योभन्दा बाहिरको कुरा थियो त्यो मेरो। अनि त्यो उसले सपोर्ट नगरेको भए त त्यो पोसिबलै थिएन। सो उसको लागि त ह्याट्सअप नै गर्नु मन छ त्यसलाई चाहिँ।
हो नि, हो हो, अधुरै हुन्छ नि। अब म एक्लैले गरी यो सबै भन्ने नै हुँदैन नि, त्यसको पछाडि कतिको हात हुन्छ फ्यामिलीको, विशेष गरेर श्रीमतीको, श्रीमानको।
छैन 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 छैन, न न न, एकदम धेरै। सो अहिले अब सरी, पछिको दिनहरूमा चाहिँ अब अरू क्षेत्रबाट के होला, तर अहिलेको केसमा हेऱ्यो भने त विशुद्ध यो चाहिँ मेरो र मेरो वाइफको प्लान हो, लाइक मेरो प्लान हो, उसले साथ सपोर्ट गर्यो।
Wow
सो त्यो विशुद्ध उसको र मेरो मात्रै प्लान हो भन्दा पनि फरक नपर्ला यो चाहिँ अहिलेलाई त।
wow, thank you so much. उहाँको नाम?
या thank you Sulochana.
Sulochana ji, thank you so much. हजुरले साथ सपोर्ट नदिएको भए सायद आज हामी यसरी बस्नु पनि पाउँदैन थियौँ, असम्भवै थियो नि होइन।
या मजाले हो।
अनि साँच्चै नै thank you so much हजुरलाई। अनि अमृतजी, तपाईँको भिडियो हेर्दाखेरि नि मैले माइला दाई माइला दाई भनेको धेरै नै भिडियो खिचिरहनु भएको थियो, नाक हजुरको त्यतिखेर घाउ भए जस्तो, त्यो नाक गएको जस्तो थियो, के हो यो त अह भन्दै जिस्काइरहनु भएको थियो। अनि माइला दाई
माइलाले अरू केही खान दिएन।
कतिको मिठो छ?
मिठो छ, टेस्टी।
नाक चाहिँ कसले खुल्याइदियो हो? कसले चुम्मा गरेर तान्थ्यो क्या?
गयो नाक साक। हिमाल चढेको नि जनाउन लाग्यो होला नि।
माइला भन्नाले
सो माइला चाहिँ मेरो शेर्पा। सो यो भनेको चाहिँ क्लाइम्ब, मलाई हेल्प क्लाइम्ब गर्नको लागि हेल्प गरेको मेरो भाइ, ऊ चाहिँ अब हिमालको लागि चाहिँ मेरो भगवान् हो, किनभने उसको बिना त उसको र त्यो कम्पनी जुन कम्पनीबाट म गएँ अल्टिप्रो, उहाँहरू दुईजनाको कम्बिनेसन, कम्पनीले मलाई सबै कुरालाई एरेन्जमेन्ट गरिदियो र माथि चढ्नको लागि चाहिँ माइला भाइले हेल्प गर्यो।
शेर्पा, ओहो, हिमालको लागि हेल्प गर्यो भनेपछि को रे माइला, माइला चाहिँ को रे तपाईँको?
सो शेर्पा।
शेर्पा। अनि अर्को शब्द भन्नुभयो, अघि भर्खरै भन्नुभयो एउटा शब्द, भगवान।
भगवान।
हेर्नुहोस् त, मैले अघि सोधेको थिएँ नि तपाईँलाई है, त्यहाँ हिमालमा शिव पार्वती देखिन्छ अरे, भगवान देखिन्छ अरे हो भन्दाखेरि हजुरले अँ तर मैले देखेको छैन भन्नुभएको थियो नि त।
हजुर हजुर।
तर साक्षातै देखेर आउनुभयो नि, भगवान नै त हो माइला हजुरको लागि। अब हजुरले भगवान भनेपछि त झनै भगवानै हो के,
हिमालको कुरामा त शेर्पाहरू त लाइक भगवान नै हो सबैलाई, किनभने तपाईँको शरीरले यति एडजस्टेड भइसकेको हुन्छ कि त्यो क्राम्पन जुन चाहिँ त्यो हिउँमा लगाउने हुन्छ त्यो लगाउन सक्ने तान्न सक्ने तागत पनि भइरहेको हुँदैन।
भगवानै हो है। ओहो,
अनि उनीहरूले हाम्रो खुट्टै समातेर त्यो क्राम्पन लगाइदिने त्यो सबै गरिरहेको हुन्छन्।
सबै है,
सो त्योहरू देख्दा त अब लाइक रेस्पेक्टको कुरा त अर्कै ठाउँमा छ।
कति छ कति छ।
त्यो त सबै शेर्पाहरूलाई, not even माइला, सो सबै शेर्पाहरू जसले चाहिँ आफ्नो ज्यानलाई धरापमा राखेर, किनभने हिमालमा हामी पो एकचोटि जान्छौँ, एकचोटि जाँदा नै हामीलाई चाहिँ कति कुराहरूको डर भइरहेको हुन्छ भने उनीहरू चाहिँ दिनकै अथवा उनीहरूको फ्यामिली नै त्यो कुराहरू चाहिँ फ्यामिलीलाई झन् कति डर होला होइन।
दिनकै त्यसरी हेल्प गरिरहनु भएको छ है, डर हुन्छ होला। त्यही त नि, सबै शेर्पाहरूलाई साँच्चै नै सल्युट।
Thank you सबैलाई।
हजुरहरू बिना त अधुरै रहेछ नि त, सक्दै नसक्ने, त्यो त असम्भव, सम्भवै छैन।
हो नो, उनीहरू बिना त सम्भवै छैन हिमाल, उनीहरू बिना त हिमाल सम्भवै छैन होला जहाँसम्म लाग्छ।
त्यही त नि। तपाईँहरू त साँच्चै नै उहाँले भनेको जस्तै भगवान नै हुनुहुन्छ। अनि अर्को कुरा, हामीले अब हजुरको त मेन आवाज नै हाम्रा नानीहरूले चाहिँ जो बलात्कृत भए र जसको हत्या भयो उनीहरूको लागि न्याय माग्न नै जानुभएको हो नि त माथि चुचुरोमा, होइन?
हजुर।
हामीले धरतीमा यो आवाज हाम्रो सुन्ने नै रह्यो, न्याय पाएनौँ हामी यहाँ बसेका, तर त्यो हजारौँ मिटर अग्लो चुचुरोमा नै पुग्नु पर्यो है, त्यो आवाज उठाउनुको लागि भगवान्सँग नै पुग्नु पर्यो है।
सो हाम्रो हिन्दू राज्य भएको हुनाले अब हिमाललाई चाहिँ भगवान्को काख पनि भनिन्छ नि त। सो जाउँ न त एकचोटि भगवान्को काखसँग पनि मागौँ भन्ने चाहना थियो।
ओहो।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो ब्यानर माथि टपमा गयो। अझै त्यो सँगसँगैको मलाई अझ एउटा चाहिँ मैले त्यो ब्यानरमा नदेखाएको तर मलाई भन्न मन लागेको चाहिँ कुरा के थियो भने, आज मेरो त हेऱ्यो ब्याकग्राउन्ड हेऱ्यो भने त, हिस्ट्री हेऱ्यो भने त म त as a Dalit background, so मलाई त्यो वर्ड पनि खासै त्यति धेरै ऊ चाहिँ लाग्दैन, किनभने त्यो जुन कुराले मानिसलाई होच्याउँछ त्यो कुराले चाहिँ मानिसलाई अलि नराम्रो लाग्छ।
त्यो कुरा।
जस्तो कालेलाई काले भन्यो भने त कस्तो होच्या जस्तो हुन्छ नि। सो त्यस्तै भए मलाई पनि त्यस्तै हुन्छ होला। अनि त्यो सँगसँगै त्यो ब्यानरहरूमा भएको नानीहरूमा चाहिँ कतिपयहरू चाहिँ सबै दलित बच्चाहरू हुनुहुन्छ सबै धेरै जसोहरू चाहिँ।
हो हो हो।
सो मलाई चाहिँ के फिल हुन्थ्यो त्यो बनाउँदै गर्दाखेरि भने चाहिँ देशमा चाहिँ यत्रो धेरै क्रान्ति भयो, यति धेरै कुराहरू परिवर्तन भयो, तर मानिसको सोचमा चाहिँ परिवर्तन भएन। अनि स्टिल पानी चाहिँ चलिरहेको छैन, तर अब हाम्रो त्यो नानीहरू चाहिँ उनीहरूको लागि चाहिँ चलिरहेछ जस्तो चाहिँ फिल हुन्थ्यो।
नानीहरू चलिरहेछन्।
त्यो चाहिँ एकदम दुःख लाग्थ्यो देख्दाखेरि। तर मैले चाहिँ ओभरअल त्यो मात्रै कास्ट वाइज मात्रै नगइकन चाहिँ ओभरअल देशकै कुरालाई उठाउन खोजेँ हौँ, किनभने त्यो कास्ट वाइजको हेऱ्यो भने त त्यो त पहिचान हो मान्छेको। सो त्योतिर जान गएँ भने चाहिँ सायद म पनि अरू जस्तै के भन्छ त्यो अन्धभक्त जस्तो हुन्छु होला भन्ने फिल थियो, लाग्थ्यो मलाई, अन्धभक्त हुन्छु जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो होइन कि म एज अ नेपाली हुँ र ओभरअल नेपालको विषयमा बोल्न पाउनु र कुरा गर्न पाउनु मेरो अधिकार पनि हो।
अधिकार हो।
र त्यो कुरालाई मैले राज्य समक्ष चाहिँ अवेर मानिसहरूलाई चाहिँ यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने एउटा अब जो चाहिँ अबोझ मानिसहरू छन् उनीहरूको लागि चाहिँ एउटा अवेरनेस प्रोग्राम जस्तो हो त्यो चाहिँ।
एकदमै। संसारमा दुईटा जाति मात्रै छन् कि, एउटा लोग्ने मान्छे, एउटा स्वास्नी मान्छे, होइन?
मजाले
यो जातीय विभाजन गर्ने हामी को हो, होइन?
हो
म तल स्तरको मान्छे, म माथिल्लो स्तरको मान्छे भन्ने हामी को हो, होइन? त्यही त नि एकदमै दुःख लाग्छ। अनि अहिले भर्खरै मैले मेरो दिमागमा अस्ति भर्खरकै घटना आयो क्या, हाम्रो इसिका विक नानी है, उनले पनि त न्याय पाएको छैन, निर्मलाले त न्याय पाएको छैन, अब त्यो नानीले त।
हो छैन निर्मला। सो I'm glad Nirmala बहिनीको चाहिँ अलिकति केस अलिकति माथि गएको छ। सो उहाँहरूको फ्यामिलीसँग चाहिँ एकचोटि कुरा गर्नु मन छ, हेरौँ अब तपाईँको मिडियाबाट भनिहालेँ।
वा।
सो हेरौँ एटलिस्ट यो जति पनि नानीहरूको फ्यामिलीसँग को ब्यानर मान्छेहरूसँग उनीहरूको फ्यामिलीसँग एटलिस्ट कुनै न कुनै टाइममा चाहिँ रिच आउट गर्छु भन्ने चाहिँ छ। अब कसरी गर्छु भन्ने कुरा चाहिँ अब पछि, अब हुन त अहिले त सोसियल मिडिया pretty easy पनि छ खोज्नलाई, तर उहाँहरूसँग एकचोटि रिच आउट गरेर अरू केही गर्न नसके नि दुःख चाहिँ सेयर गर्नु मन छ उहाँहरूसँग।
ओहो, कुरा गर्न मन छ, सेयर गर्नु।
त्यही त नि अमृतजी, यत्रो आवाज उठ्दा त सरकारले सुनेका छैनन्, न्याय पाउनुपर्छ, न्याय दे भनेर सुनेका छैनन् भने अब तपाईँको त्यो आवाज के सरकारले सुन्लान् त अब?
सो अब त्यसको यस्तो छ, अब सरकारले चाहिँ हुन त हाम्रोमा त धेरै मागहरू चाहिँ यो आन्दोलन अथवा मान्छेहरूले गरेको विरोधकै कारणबाट मात्रै धेरै कुराहरू सुनिएको देखिन्छ अहिलेको हामीले हेर्दाखेरि पनि। अब मेरो लागि चाहिँ के छ भने सरकारले दिन के अरे सरकारले चाहिँ त्यो न्याय दिन सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ, तर एटलिस्ट मैले चाहिँ एज अ समाजको जिम्मेवार नागरिकको हिसाबले सरकारलाई र समाजलाई चाहिँ घचघच्याएको छु कि यो कुरा चाहिँ भएको छैन, यो राइट होइन है भनेर। Not even like a bottom, from top of the world. So त्यो चाहिँ आफूलाई नै गौरवान्वित बनाउने कुरा हो मेरो लागि चाहिँ। सो अब बुझ्ने मानिसहरूको लागि त यो कुरा पहिले नै यो गलत हो भन्ने थाहा छ। अब पछिको कुरा त र निर्णयको कुराहरू त अब राज्यबाट र सरकारबाट समाजबाट हुनुपर्ने कुरा हो,
हुनुपर्ने कुरा हो। र तपाईँ हामी जस्ता व्यक्तिहरूले आवाज उठाइरहनु पर्ने कुरा पनि थिएन कि यदि हाम्रो देशमा सरकार अलि तुच्छ तरिकाले भन्दाखेरि गतिलो परेको भए सायद आज आमा बाउहरू रोएर बस्दैन थियो होला मेरो छोरीको लागि न्याय चाहियो भनेर, र जसले बलात्कार गरेका थिए उनीहरू राजा जस्तो भएर खुलेआम हिँड्दैन पनि थियो होला होइन। पार्टी मनाएर हिँडेका भिडियोहरू पनि हामीले देखिरहेका हुन्छौँ सोसल मिडिया मार्फत। साँच्चै नै आवाज उठ्नुपर्छ र यो आवाज सुनिनुपर्छ र नानीहरूले न्याय पाउनैपर्छ। कतिन्जेलसम्म आफ्नो ज्यान जोखिममा राखेर अमृतजी जस्ता व्यक्तिहरू हजारौँ मिटर अग्लो चुचुरोमा पुगेर आवाज उठाइराख्ने, ताकि सुनिन्छ कि अब यो आवाज भन्ने आशले न त उहाँले आवाज उठाइराख्नु भएको हो र न्याय त चाहिन्छ नै चाहिन्छ। अमृतजी, अब मैले यो बिनिताले मलाई यो सोधिदिएको भए हुन्थ्यो, मैले यो भन्न पाएको भए हुन्थ्यो भन्ने कुरा केही छ?
अलमोस्ट सबै कुरा चाहिँ निक्लिसकेको छ अहिले चाहिँ। हिमालको भोगाईको बारेमा चाहिँ अलिकति यो छुट्यो कि भन्ने चाहिँ लागिरहेको छ, किनभने कति मानिसहरूको चाहिँ यो क्युरियोसिटी पनि हुँदो रहेछ हिमालको बारेमा। सो त्योलाई चाहिँ म अलिकति जोड्न चाहन्छु। अनि हिमाल चाहिँ तपाईँ पहिला मेन्टली प्रिपेयर हुनुपर्छ, सो त्यसपछि फिजिकल्ली, मेन्टली त पहिला प्रिपेयर हुनु पऱ्यो, अनि फिजिकल्ली, फाइनेन्सियली त त्यसपछिको, फाइनेन्सियली त अब यति महँगो नै छ हिमाल चाहिँ, अब त्यो सबैलाई थाहै छ। अनि त्यो सँगसँगै पनि गिभअपको प्लान चाहिँ गर्नु हुँदैन सकभरसम्म, किनभने मेन्टली प्रिपेयर हुनुपर्छ। अनि अर्को चाहिँ के हुन्छ भने हिमालमा जाने प्लान बनाइसक्नु भएको छ भने चाहिँ तपाईँ आफ्नो शेर्पासँग चाहिँ कोअपरेट गर्नु मजाले, किनभने शेर्पा तपाईँको लागि भगवान् हो। माथि गइसकेपछि चाहिँ शेर्पाले नै तपाईँलाई सबै कुरामा हेल्प गर्ने देखिबाट लिएर तपाईँलाई थाहा नभएको कुराहरूलाई ज्ञान दिने काम पनि उनीहरूबाट नै हुन्छ। सो उनीहरूसँग चाहिँ जस्तो।
टिचर
सो उनीहरूसँग चाहिँ एउटा रिलेसन राम्रो बिल्ड गर्नुहोस्, त्यो चाहिँ राम्रो कुरा हो। र अर्को चाहिँ क्याम्प 1, क्याम्प 2, क्याम्प 3, क्याम्प 4 र समिट, यो 5वटा प्लेसमा चाहिँ आफूलाई चाहिँ स्ट्रङ बनाउनलाई सकभरसम्म चाहिँ मेन्टल्ली र फुडलाई चाहिँ बढी प्रेसर दिनुहोस्। फुड चाहिँ सकभरसम्म नरुचि खानलाई अलिक बढी कोसिस गर्नु। त्यो गर्नुभयो भने इनर्जी आउँछ, इनर्जी आउने बित्तिकै हिमाल गाह्रो चाहिँ छैन, तर त्यति सजिलो पनि छैन।
सजिलो पनि छैन। वाह, कस्तो राम्रो शब्द, त्यति गाह्रो पनि छैन र त्यति सजिलो पनि छैन। त्यही त, अब हामी चाहन्छौँ, हामी जति पनि नेपालीहरू छौँ, हामी चाहन्छौँ कि यो आवाज तपाईँको सरकारसम्म पुग्नुपर्छ, न्याय पाउनुपर्छ ती नानीहरूले, र चाँडैभन्दा चाँडै फेरि हजुर हिमाल चढेको हामीले खबर सुन्न पाऊँ, त्यो पनि के को ब्यानर लिएर भन्दाखेरि thank you, oh my God, म त्यो हेर्नलाई यति आतुर छु नि, साँच्चै नै त्यो इच्छा तपाईँको चाँडैभन्दा चाँडै पुगोस्, यही नै भन्छु। र thank you so much अमृतजी, यति व्यस्तताको समयमा पनि तपाईँले टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। सो यो सबै कुराहरू सेयर गर्ने मौका पाएँ, मौका मिल्यो। सो होपफुली मैले सबै कुराहरू चाहिँ क्लियर गर्न सकेँ होला। सो यदि कुनै केही त्रुटि भयो भने भुलचुक यहीँबाट माफी चाहन्छु। धन्यवाद तपाईँलाई।
Thank you so much.
Thank you.
Thank you.